त्यसको लागि एउटा चाहिँ उदाहरण स्वरूप आफ्नै स्रोतबाट कतैबाट अरू चाहिँ नलिकन आफ्नो चाहिँ प्रशासकीय भवन जुन निर्माण गरेर यो आज चाहिँ जुन यो ढोरपाटन नगरपालिकाको यो जुन प्रशासकीय भवन उद्घाटन समारोहका आदरणीय सभापति एवं ज्यू धन्यवादजी, आजको यस यो प्रशासकीय भवन निर्माणको सम्पन्न भइसकेपछिको यो उद्घाटन समारोहमा उपस्थित हुनुभएका हाम्रा चाहिँ आदरणीय विशिष्ट अतिथिगण, सङ्घको हाम्रो चाहिँ पूर्व मन्त्री हाम्रो चाहिँ माननीय देवेन्द्रजी, त्यस्तै गरिकन ओखलढुङ्गाबाट चाहिँ प्रतिनिधित्व गर्नुहुने हाम्रो चाहिँ रामहरि खतिवडाजी माननीयजी, देवीजी त अब यहीबाट चाहिँ उहाँ चाहिँ जन्मेको हुर्किएको र यो ठाउँलाई चाहिँ केही गरौँ भन्ने चाहिँ भावना उहाँ भएको देवी भट्टचरणजी, माननीय भट्टचरणजी, त्यस्तै गरिकन हाम्रो चाहिँ पार्टीको चाहिँ आदरणीय केन्द्रीय सदस्य गोविन्द भट्टराईजी, गण्डकी प्रदेशका आदरणीय माननीयज्यूहरू, त्यस्तै गरिकन विभिन्न पालिकाबाट यहाँ चाहिँ प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा चाहिँ जनप्रतिनिधिज्यूहरू र विशेष गरेर आजको यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म खास गरेर यो मैले चाहिँ सुरुमै भने यो नगरपालिकाको एउटा चाहिँ विशेषता के भयो त भन्दाखेरि मैले अरू ठाउँमा पनि गएर चाहिँ यो प्रशासकीय भवनहरू चाहिँ उद्घाटन गरेको छु र अहिले यहाँ आएर चाहिँ मलाई चाहिँ एउटा नौलो कस्तो भन्दाखेरि प्राय जस्तो ठाउँमा चाहिँ पालिकाहरूको चाहिँ भवनहरू चाहिँ उद्घाटन गर्न जाँदाखेरि शहरी विकासले पनि त्यसमा चाहिँ गभर्मेन्टको पनि पैसा रहेको हुन्छ र स्थानीयको पनि हुन्छ। तर यहाँ चाहिँ के हो भन्दाखेरि आफ्नै स्रोतबाट यो चाहिँ शहरी विकासबाट चाहिँ भवन बनाउने भनेर चाहिँ बजेटै केही नराखिकन आफ्नै आन्तरिक स्रोतबाट चाहिँ गरेको कारणले गर्दाखेरि मलाई चाहिँ यहाँ आएर यो उद्घाटन गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई पनि लागेको कारणले गर्दाखेरि पनि म यहाँ चाहिँ आएको छु। र यो एउटा चाहिँ स्पिरिट के हो त भन्दाखेरि खालि यो चाहिँ हाम्रो चाहिँ बानी कस्तो छ भन्दाखेरि आफूभन्दा माथिको प्रति चाहिँ देखाउने र चाहिँ त्यो आफूभन्दा अलि माथिले फेरि अर्को माथिलाई चाहिँ देखाउने हाम्रो चाहिँ चलन छ। तर कुरा के हो भन्दाखेरि यो हामी चाहिँ अब यो केन्द्रीकृत एकात्मक व्यवस्थाबाट जब हामी चाहिँ सङ्घीयतामा गइसकेपछि त यो चाहिँ तिनै तहका सरकारहरू, सङ्घीय सरकार भन्नुहोस्, प्रादेशिक सरकार र स्थानीय सरकार, हामी चाहिँ मिलेरै अब हामीले चाहिँ के हो भन्दाखेरि त्यस ठाउँको विशेषता, मौलिकता के छ, के को आवश्यकता छ, त्यसमा खास गरेर जनप्रतिनिधिहरू चाहिँ बसेर र चाहिँ सरोकारवाला निकायहरूलाई पनि राखेर र चाहिँ सम्बन्धित सबै स्टेक होल्डर्स भनेर भन्छ नि, त्यसमा चाहिँ इन्ट्रेस्ट भएका, त्यसमा चाहिँ इन्भल्भ गराउनु पर्ने, समावेश गराउनु पर्ने, सहभागिता गराउनु पर्नेहरूसँग चाहिँ छलफल गरेर काम गर्यो भने त जुनसुकै सरकार होस्, यो चाहिँ भनौँ न अहिले चाहिँ अब गठबन्धन सरकार छ। यो गठबन्धन सरकार खास गरेर अहिले चाहिँ जनताको देशभरि नै आवाज के छ भन्दाखेरि स्थायित्व चाहियो, राजनीतिक स्थिरता चाहियो। यो चाहिँ सरकार चाहिँ बन्छ, केही समयपछि फेरि परिवर्तन हुन्छ, परिवर्तन भएको केही समयपछि फेरि परिवर्तन भएर अर्को सरकार बन्छ। सरकारकै यो चाहिँ स्थिरता छैन, स्थायित्व छैन भने हाम्रो जनताको चाहिँ माग, पीर मर्का कुन चाहिँ सरकारले चाहिँ के काम गर्न सक्ला? पहिला त स्थायित्व त हुनु पर्यो नि, स्थिरता चाहियो, राजनीतिक स्थिरता चाहियो भनेको कारणले गर्दाखेरि अहिलेको यो वर्तमान नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत अरू दलहरूसँग चाहिँ मिलेर यो चाहिँ अहिलेको यो गठबन्धन सरकार छ। यो गठबन्धन सरकार खास गरेर तपाईँ हामी सबैले चाहिँ के एउटा चाहिँ बुझ्नु पर्यो भन्दाखेरि जनताले चाहेको यो चाहिँ जुन अब भनौँ न चाहिँ चाहना छ, त्यो चाहनाले चाहिँ मूर्त रूप दिनको लागि त्यसमा चाहिँ वातावरण मिलाएर काम चाहिँ गराउनुको लागि यो सरकार चाहिँ गठन भएको चाहिँ छ। फेरि अहिले हामीहरूले यो 72 सालमा चाहिँ दोस्रो संविधान सभा सकिसकेपछि नेपाली कङ्ग्रेसकै नेतृत्वमा संविधान हामीले चाहिँ जारी गऱ्यौँ, सङ्घीयता, यो चाहिँ लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हामीले जारी गरेका छौँ। यो संविधान जारी गरिसकेपछि अब हामीहरूले चाहिँ गर्नुपर्ने भनेको काम के हो त भन्दाखेरि संविधानले दिएको अधिकारहरू त्यसलाई चाहिँ हामीले चाहिँ सुरक्षित राख्नु पर्यो। त्यसलाई चाहिँ सुरक्षित राख्दै, त्यसलाई चाहिँ संस्थागत गर्दै, त्यसैको आधारमा हामी सबैको यो चाहना के हो भन्दाखेरि हाम्रो चाहिँ हरेकको नेपाली जीवन र जीविकोपार्जन सहज होस् भन्ने सबैको चाहना छ। हरेकको जीवन र जीविकोपार्जन सहज गराउनुको लागि अब हामीले चाहिँ आर्थिक यो चाहिँ जुन क्रान्ति गर्नुपर्ने काममा त्यसमा चाहिँ तिर चाहिँ अब हाम्रो चाहिँ ध्यान केन्द्रित हुनुपर्छ। र आर्थिक परिवर्तन गर्नुको लागि, जसरी यो राजनीतिक परिवर्तन गर्नुको लागि हाम्रो चाहिँ आम नेपाली यो चाहिँ जुन दलहरूमा, राजनैतिक शक्तिहरूमा सहमति भएपछि नै आन्दोलन जनआन्दोलनमा परिणत भएर परिवर्तन भएको हो नि। त्यस्तै गरिकन प्राप्त गरेका अधिकारहरूलाई अब हामीले चाहिँ सबैलाई बराबर रूपमा त्यो अधिकार उपभोग गर्न हामीले चाहिँ दिनुपर्छ। तर चाहिँ अधिकारको कुरा मात्रै गरेर भएन, अब अधिकारको साथसाथै हामीले यो भनौँ न नागरिकको हैसियतले हामीले चाहिँ गर्नुपर्ने जिम्मेदारी के हो त, त्यो जिम्मेदारी पनि वहन गराउनेतिर पनि अब हामीले चाहिँ जोड चाहिँ दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्यो। कल्चर भनौँ न, यो राजनीतिक संस्कार एउटा चाहिँ अब हामीले चाहिँ यो संविधान सभाबाट जारी गरेको संविधान पछि पनि दुईवटा आम निर्वाचनहरू त हामीले गरिसक्यौँ। र गरिसकेको कारणले गर्दाखेरि एउटा पोलिटिकल कल्चर, एउटा चाहिँ राजनीतिक संस्कार केमा चाहिँ अहिले चाहिँ एकदम नजिक आइरहेको छ त भन्दाखेरि चुनावको टाइममा हो यो चाहिँ दलहरूले हरेकले आफ्नो चाहिँ भनौँ न घोषणापत्र चाहिँ लिएर जनताको मत माग्नको लागि जाने हो। तर चाहिँ निर्वाचन सकिसकेपछि, मतगणना भइसकेपछि जो जित्छ त्यसले चाहिँ के हो भन्दाखेरि जनप्रतिनिधिको हैसियतले उसले खालि आफ्नो पार्टीको र आफूलाई चाहिँ भोट दिएको भनेर मानेको मतदातालाई मात्र होइन कि अरू दलहरूको पनि आफूलाई चाहिँ मत नदिएकाहरू पनि सबैको चाहिँ म जनप्रतिनिधिको हैसियतले विकास निर्माणको कार्यमा मैले चाहिँ बराबर हेर्नुपर्छ भन्ने कल्चर त डेभलप भएको छ नि त। जनप्रतिनिधि विशेष पार्टीको मात्र होइन, जनप्रतिनिधि त जनताको प्रतिनिधि हो नि त। भनेपछि अब हामीहरूले यो खास गरेर तपाईँहरूले भन्दै आउनुभएको छ, यो चाहिँ जुन अब हाम्रो चाहिँ यो बागलुङ, त्यसपछि आएर बुर्तिबाङ भयो, यो चाहिँ जुन तपाईँहरूको यो अब ढोरपाटन चाहिँ जुन नगरपालिका छ, यो नगरपालिका यो खास गरेर तपाईँहरूको यो चाहिँ हामीहरूले यो चाहिँ जुन शहरी विकास मन्त्रालयले सुरुमा यो चाहिँ के हो भन्दाखेरि 10वटा चाहिँ यो चाहिँ अब एउटा चाहिँ नयाँ सहर बनाउने यो चाहिँ भनेर चाहिँ त्यो नीतिगत रूपमा चाहिँ पारित गरेर आइडेन्टिफाई पनि गरेको हो। तर बिचमा चाहिँ के भयो भन्दाखेरि सरकार परिवर्तन हुँदै गइरहेको र त्यसमा पनि थप गर्दै गएर अहिले चाहिँ 54वटा चाहिँ नमुना सहरहरूको नामाङ्कन चाहिँ छ। अब मेन गरेर चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई चाहिँ आश्चर्य लाग्ला, म यहाँ आउन अगाडि, एयरपोर्ट आउन अगाडि मन्त्रालय गएको थिएँ र मैले नै उच्च यहाँ चाहिँ यो सचिव र चाहिँ सहसचिवको मिटिङमा मैले के भने भन्दाखेरि अब हामीहरूले चाहिँ के हो भन्दाखेरि अब 54वटा चाहिँ जुन नाम छ, 54वटामा त हामीले चाहिँ के कति काम गर्न सकौँला, तर मेन कुरा के हो भन्दाखेरि नमुनाको रूपमा यो चाहिँ तराईको, पहाडको, हिमालको अब हामीले चाहिँ छानेर कतिवटा गर्न सकिने हो, एउटा चाहिँ मोडलको नमुनाको रूपमा चाहिँ प्रस्तुत गर्नलाई यसपटक हामीले चाहिँ काम गर्नुपर्छ भनेर म आएको थिएँ। र ठ्याक्कै यहाँ आएको, यहाँ फेरि चाहिँ यही नयाँ सहरको बारेमा पनि कुरा उठ्यो। र म के भन्छु भन्दाखेरि काम गर्दाखेरि अब हामीहरूले हाम्रो चाहिँ नेपालको अर्थतन्त्रको यो चाहिँ विशेष गरेर यो चाहिँ जुन रूपमा चाहिँ हामीहरूले गर्न चाहना धेरै राख्ने, तर चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि बजेटरी सपोर्ट भएन भने त गाह्रो हुँदो रहेछ नि त। यो चाहिँ इच्छा मात्रै गरेर हुँदैन। मुख्य कुरा के हो भन्दाखेरि अब हामीहरूले चाहिँ प्राथमिकतामा राखेर, प्रायोरिटीमा राखेर कुन चाहिँ ठाउँलाई कुन चरणमा चाहिँ राखेर चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ हेर्ने कुरा हो। त्यसमा चाहिँ म खास गरेर अब तपाईँहरूको चाहिँ यो चाहिँ जुन अब नयाँ सहरको रूपमा चाहिँ परेको ठाउँको लागि यसमा चाहिँ विशेष ध्यान दिएर चाहिँ हेर्नेछु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ अब विश्वास चाहिँ दिलाउन चाहिँ चाहन्छु। यो चाहिँ जुन राष्ट्र गौरवकै अब चाहिँ जुन यो चाहिँ यो आयोजना छ, यो चाहिँ जुन तपाईँहरूको यो ढोरपाटनको यो उत्तरगङ्गा यो जुन हाइड्रो पावर हो, यो हाइड्रो पावरलाई चाहिँ अब हामीले चाहिँ कार्यान्वयन गर्नुको लागि अब यहाँका जनप्रतिनिधिहरू देखि लिएर सबै मिलेर यसलाई चाहिँ चाँडो से चाँडो विधि नियम पुरा गरेर यसलाई चाहिँ चाँडो से चाँडो कार्यान्वयन गरेर सम्पन्न गर्नेतिर चाहिँ हामी सबै चाहिँ लाग्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। त्यसमा चाहिँ गर्न सक्ने काम मेरो व्यक्तिगत तर्फबाट पनि गर्नुपर्ने काम म त्यसमा चाहिँ लाग्छु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। र अरू कुरा अब खास गरेर यो विशेष गरेर यो चाहिँ हाम्रो चाहिँ कस्तो भन्दाखेरि यो अब ढोरपाटन भनेपछि इन्टरनेसनल उसमै एउटा फेमस छ नि त। यो चाहिँ हन्टिङ उसको लागि यो चाहिँ एकदम एउटा चाहिँ प्रख्यात, एकदम पपुलर यो चाहिँ हन्टिङ स्पटको रूपमा चाहिँ यो चाहिँ चिनिने भएको कारणले गर्दाखेरि पनि अब हामीहरूले चाहिँ यसलाई चाहिँ अझ यो अन्तर्राष्ट्रिय यो चाहिँ जुन भनौँ न अब चाहिँ सिकार खेल्न आउनेहरू, यहाँको चाहिँ अब यो चाहिँ जुन सौन्दर्यता चाहिँ हेर्न आउनेहरूलाई अझ चाहिँ यो चाहिँ पूर्वाधारहरूको चाहिँ विकास गरेर एक दिनलाई आउनेहरूलाई चाहिँ 6 दिन बस्नको लागि त्यो चाहिँ पूर्वाधारहरू यदि हामीले चाहिँ विकसित गर्यो भने त हाम्रो चाहिँ अर्थतन्त्र त त्यसले चाहिँ टेवा त दिन्छ नि। त्यसकारण त्यतातिर पनि हामीले चाहिँ हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँ चाहिँ हाम्रा चाहिँ माननीयज्यूहरू हुनुहुन्छ, प्रदेशका माननीयज्यूहरू हुनुहुन्छ, हाम्रो चाहिँ पालिकाहरूका प्रमुखज्यू, उपप्रमुखज्यूहरू, जनप्रतिनिधिज्यूहरू सबै भएको कारणले गर्दाखेरि तपाईँ हामी सबै मिलेर यसमा चाहिँ के हो भन्दाखेरि जनतालाई केन्द्रबिन्दुमा राखेर अब हामीले चाहिँ जनताको चाहिँ चाहना के हो त्यसलाई चाहिँ अब प्राथमिकतामा राखेर त्यसलाई चाहिँ पुरा गर्नुको लागि हामी सबै लागौँ। यति भन्दै म फेरि पनि तपाईँहरूले चाहिँ हामी चाहिँ यहाँ आउँदाखेरि यत्रो तपाईँहरूले चाहिँ न्यानो चाहिँ जुन स्वागत तपाईँहरूले चाहिँ गर्नुभयो त्यसको लागि म चाहिँ यो चाहिँ जिन्दगीभर म चाहिँ के हो भन्दाखेरि त्यो सम्झिराख्नेछु भन्ने कुरा म तपाईँहरूले चाहिँ भन्दै फेरि पनि यो चाहिँ ढोरपाटन नगरपालिकाका हाम्रो चाहिँ जो अध्यक्षता ग्रहण गरिराख्नु भएको छ कार्यवाहक हाम्रो चाहिँ प्रमुखज्यू धनबहादुरजीलाई र उहाँका सम्पूर्ण परिवारजनहरूलाई, यो चाहिँ सदस्यज्यूहरूलाई जुन तपाईँहरूले चाहिँ निमन्त्रणा गरेर यहाँको चाहिँ जुन विशेषता र आवश्यकताको बारेमा पनि बोध चाहिँ तपाईँहरूले चाहिँ गराउनु भएको छ। त्यसको लागि आउँदो दिनहरूमा मैले भने नि, म त कस्तो खालको मान्छे भन्दाखेरि बोल्ने भन्दा पनि काम गरेर देखाउनु पर्छ भन्ने मान्छे हुँ। अब हेरौँ के हुँदो रहेछ, तपाईँहरूले पनि त्यो चाँडै नै देख्नुहुनेछ। यति भन्दै म फेरि पनि तपाईँहरू सबैलाई तपाईँहरूको चाहिँ।